Welcome to cocktail, जुन आउने गर्दछ हरेक शुक्रबारदेखि मङ्गलबारको दिन मात्र न्युज 24मा बेलुकी ठिक 5:30 बजे। र म प्रतिष्ठा आइसकेको छु आज ककटेल एजुकेसन र करियरको कुराकानी गर्नको लागि। वेल, हाम्रो आजको गेस्ट को हुनुहुन्छ तपाईँहरू गेस गर्दै गर्नुहोस्। हामी तपाईँलाई यो सानो हिन्ट छोड्दैछौँ म्युजिक भिडियोबाट।
मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो हो। यो गाउँ सहर यो गली गली जहाँ हिँड्थे सधैँ म हाँसी खेली। यो गाउँ सहर यो गली गली जहाँ हिँड्थे सधैँ म हाँसी खेली, त्यहाँ हिँड्नै गाह्रो भो। मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो हो। राम्री भन्छन्, राम्री भन्छन् सबै अचेल, सबै अचेल चढ भन्छन् लाली जोबन, लाली जोबन, लाली जोबन। राम्री भन्छन् सबै अचेल, चढ भन्छन् लाली जोबन। नजिक हुन खोज्छन् कोही, के गरौँ के भयो दोमन, के गरौँ के भयो दोमन, के गरौँ के भयो दोमन। बिच्न थाले कोही काँडा जस्तै पन्छाउनै साह्रो भो। मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो हो।
वेल, तपाईँहरूले थाहा पाइसक्नुभयो होला हाम्रो गेस्ट को हुनुहुन्छ भनेर। Yes, she is none other than Medina Joshi, जो अहिले नेपालको एकदमै चर्चित सिङ्गर प्लस प्लेब्याक सिङ्गिङमा पनि उहाँको राम्रो अहिले हामीले गीतहरू सुन्न पाइरहेका छौँ। र आज मेदिना जोशीले हामीलाई ककटेलमा आफूले पढेको कलेज यानि कि एनआइसी कलेज जुन रहेको छ दिल्ली बजारमा लगेर आफ्नो करियरको बारेमा, त्यस्तै गरी आफ्नो एजुकेसन लाइफमा के के भएको थियो मोज मस्तीहरू सबै इन्फर्मेसन हामीलाई दिने नै छिन्। सो जाउँ उहाँसँग उहाँकै कलेजमा।
Hi, this is Medina Joshi, singer. अब वेल, म तपाईँलाई मेरो कलेज लान चाहन्छु, NIC, National Integrated College, Dilli Bazaar, Charkhal. So धेरै पछि म मेरो कलेज आएकी छु। मैले एनआइसीबाट आफ्नो ग्रेजुएसन सिद्ध्याएको हो धेरै वर्ष अगाडि र आज म सरप्राइज दिन्छु यहाँ आएर, किन भन्दाखेरि धेरै वर्षपछि आउँदाको लाइक हुन्छ नि, एक्साइटेड छु। सो म तपाईँलाई भित्र लान चाहन्छु। अब मेरो कलेज लान चाहन्छु तपाईँलाई। मैले अघि पनि भनेँ, मेरो कलेजमा त लाँदैछु तपाईँलाई। र ओके, अब भने कलेजमा इन्टर हुँ। कलेज आज आइरहेको छु, एकदम खुसी लागेको छ मलाई। सो let's, तपाईँलाई मेरो कलेज देखाउन चाहन्छु, एनआइसी, नेसनल इन्टिग्रेटेड कलेज। यहाँ मैले आफ्नो ब्याचलर्स सिद्ध्याएको थिएँ। ओके, धेरै पछि म मेरो कलेज आएको छु र मलाई एकदम खुसी लागेको छ है। र पहिला म पढेको र अहिले गरेकोमा धेरै डिफ्रेन्स पाएँ मैले। त्यो टाइममा म त्यहाँ पढ्थेँ र यो चाहिँ बन्ने स्थितिमा थियो र अहिले बनेर कम्प्लिट भएको छ। र यहाँ एकदम बास्केटबलको धेरै स्टुडेन्ट्सहरू बास्केटबल खेल्ने, रमाइलो गर्ने, त्यसमा म पनि हुन्थेँ, ब्याडमिन्टन खेल्थेँ। त्यहाँको रमाइलो क्षणहरू याद आउँदाखेरि एकदम खुसी लागेको छ। So finally I am here in my college. I am very glad to be here. एकदम खुसी लागेको छ। अब बिल्डिङ पनि धेरै ठुलो बनेको छ र पहिला पनि पढाइ एकदम राम्रो, प्लस इन्भाइरोमेन्ट एकदम राम्रो यो कलेजको। यहीँबाट आफ्नो ग्रेजुएसन गर्नु पाउँदा एकदम खुसी लाग्थ्यो त्यो टाइममा र खुसी लागेको पनि छ अहिले। अब म तपाईँलाई मेरो क्लासमा लान्छु। यहाँ भर्याङहरू धेरै छ, सो त्यही क्रममा म भर्याङ उक्लिरहेको छु। सो फ्रेन्ड्स, यहाँ माथि छ मेरो क्लास। ओके, यहाँ माथि मेरो क्लास छ। अब म तपाईँलाई मेरो क्लास लान्छु। ओके, अब स्टुडेन्ट्सहरू पनि यहाँ आउने। अब तपाईँलाई क्लास, मेरो रुम is my class. तपाईँलाई चाहिँ म भित्र लान चाहन्छु। So let's be with me. यही हो मेरो क्लास पहिला पढ्ने। धेरै अगाडि मैले यहाँ मेरो ब्याचलर्स कम्प्लिट गरेको थिएँ र आज त्यो पल सम्झिँदाखेरि एकदम खुसी लाग्छ मलाई। र धेरै वर्षको ग्यापपछि आएकी छु, त्यही भएर पनि एकदम खुसी लागेको छ मलाई। यहाँको पलहरू याद आउँदाखेरि यहाँ एक लाइक हुन्छ नि, यो बेन्चमा बस्थेँ म यसरी नै।
यो बेन्चमा बस्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि यता साथीहरूले हुन्छ नि, सरहरूले पढाउँदा पढाउँदा यस्तो जिस्किने, चकले हान्ने होइन, कहिलेकाहीँ कहिलेकाहीँ जुरुक्क पनि उठ्नु पनि पर्ने होइन, यस्तो इन्सिडेन्ट्सहरू याद आउँछ मलाई। र त्यही हो, अहिले धेरै चेन्जेसहरू भइसकेको रहेछ क्लासमा। त्यही भएर रमाइलो पनि लागेको छ मलाई। अब पढ्दा पढ्दै जिस्किने क्रम त्यही त हो नि कलेज लाइफमा होइन, अब अलिकति रमाइलो पनि हुन्छ। र एनआइसीको मेरो मेमोरेबल भन्नुपर्दाखेरि एकदम रमाइलो, एकदम खुसी लागेको छ आज यहाँ आउनु पाउँदाखेरि। र आज मेरो क्लासमा अरू स्टुडेन्ट्सहरू हुनुहुन्छ, त्यो पल म याद गर्न चाहन्छु होइन, र त्यो पल याद आउँदाखेरि एकदम खुसी लाग्छ। यही टेबलहरू थियो, सबै यही नै थियो, तर बाँकी स्टुडेन्ट्सहरू मात्र फरक फरक हुनुहुन्छ। यो चाहिँ मेरो क्लासरुम, मैले तपाईँलाई देखाएँ, म के गर्थेँ भन्ने कुरा पनि तपाईँलाई भनिहालेँ मैले होइन। अब भने म अर्को मैले कहीँ लान चाहन्छु मेरो कलेजमा तपाईँलाई। र ओके, म भने मेरो क्लासमा लान चाहन्छु। यो भर्याङ अलि चढ्नु पर्थ्यो, त्यो टाइम पनि चढ्थेँ, र अहिले भने म तपाईँलाई लान्छु। यो भर्याङमा चाहिँ एकदम चल्दै पढ्दै अब हुन्छ नि कलेज लाइफमा चाहिँ रमाइलो हुन्थ्यो। र ओके फाइन, म चाहिँ ब्लकमा लग्न चाहन्छु तपाईँलाई। आउनुहोस्। यहाँ चाहिँ धेरै डिफ्रेन्ट, धेरै चेन्जेस भएको छ अहिले है। यो क्लासमा पनि पढेको थियो एक टाइम हामीले, यो क्लास अहिले खाली छ अहिले चाहिँ। यहाँ पढाउने जुन इन्भाइरोमेन्टहरू एकदम यादगार आउँछ है। म जहिले पनि बस्दाखेरि जहिले पनि फर्स्ट बेन्चै बस्थेँ, तर सरहरूको ठ्याक्कै अगाडि होइन। सो त्यो टाइममा चाहिँ क्यामेरा थिएन, सो धेरैजना स्टुडेन्ट्स हुन्थ्यो। हामी फर्स्ट ब्याच भएको कारणले गर्दा पनि धेरै स्टुडेन्ट्स हुन्थ्यो यहाँ है। मर्निङ सिफ्टमा पढ्थेँ म, त्यो कारणले गर्दा रमाइलो भएको हुन्थ्यो। बिहान जुन आउने जुन हुन्छ नि मर्निङ टाइमको फ्रेसनेस चाहिँ कलेजमा आएर पढेर हो हल्ला गरेर बिताउँथेँ। सो देखाएँ मैले तपाईँलाई मेरो क्लासमा। अनि लाइक फ्यान पनि छ, त्यो सानो बरन्डा जस्तो पनि छ। यो क्लासमा पनि हामीले लाइक 1 इयर यहाँ बिताएको थिएँ, 3 इयर्सको क्रममा 1 इयर यो रुममा पनि हामीले बिताएको थिएँ होइन। बिबिएस फर्स्ट इयर चाहिँ यो क्लासबाट स्टार्ट भएको थियो मेरो नेसनल इन्टिग्रेटेड कलेजमा। र यो रुम याद आउनु गर्दाखेरि एक्जामिनेसन हल पनि हाम्रो यही रुममै हुन्थ्यो, यही बिल्डिङमा नै, कहिले यता कहिले उता हुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि रमाइलो लाग्थ्यो। ओके, यो क्लासमा चाहिँ बिबिएस फर्स्ट इयर पढ्दाको क्रम एकदम याद आउँछ। हेर्नुहोस् है, धेरैजना हाम्रो यहाँ लाइक चार चारजना स्टुडेन्ट्स बस्थ्यौँ है, यताउता यताउता। अब कहिलेकाहीँ सरहरूले चाहिँ लाइक हुन्छ क्वेसनहरू सोद्धाखेरि कहिले धेरै गफ गर्ने भएर यताउता यताउता पनि सारिदिनुहुन्थ्यो, तर पनि रमाइलो हुन्थ्यो। जस आफ्नो ग्रेजुएसन सिद्ध्याउँदाको पल राम्रो भयो। हाम्रो ब्याचमा सबैजना एकदम राम्रो थियो स्टडीमा, सबैले राम्रो गरेँ। ओके, मैले बिबिएस फर्स्ट इयर चाहिँ यहीँबाट सिद्ध्याएँ र एकदम रमाइलो बिताएको थियो मेरो ब्याचलरको यो फर्स्ट इयरको एक्सपेरिमेन्ट। अनि अब म तपाईँलाई लान चाहन्छु मेरो नेसनल इन्टिग्रेटेड कलेजमा म के गर्थेँ, कहाँ खाजा खान्थेँ, के गर्थेँ र क्यान्टिन पनि देखाउन चाहन्छु तपाईँलाई। Okay, so let's be with me. Okay, मैले तपाईँलाई पहिला मेरो अर्को क्लास देखाएँ, त्यसपछि माउन्टेन ब्लक पनि देखाएँ। लेट्स अब म तपाईँलाई मेरो क्यान्टिन देखाउँछु, जहाँ म मर्निङमा पढ्दाखेरि खान्थेँ, रमाइलो गर्थेँ। ओके, अब भने मेरो क्यान्टिनको दाइ दिदी हुन्छ। हेलो दाइ, हेलो दिदी, धेरै भयो आज लाइक अब भेटघाट भएको है त्यो कलेज टाइमदेखि अहिलेको क्रममा। र ओके फाइन, अब म चाहिँ यो क्यान्टिनमा बसेको खाएको याद गर्न चाहन्छु। यहाँ चाहिँ स्पेसली सबै कुरा मिठो पाउँथ्यो, लाइक मोमो, र स्पेसली मैले खाने खानामा चाहिँ मोमो हो। यहाँ मलाई मोमो एकदम मनपर्छ। Then after samosa, तरकारी, चना होइन, एकदम मिठो मिठो खानेकुराहरू दाइ दिदीले चाहिँ बनाउनुहुन्थ्यो त्यो टाइममा, र त्यो टाइममा खान्थेँ, त्यो याद आउँछ मलाई है। धेरै स्टुडेन्ट्स हुन्थ्यो, म त मर्निङ टाइममा पढेको हुनाले पनि स्पेसली धेरैले अन्डा उसिनेको पनि खानुहुन्थ्यो है। मैले चाहिँ अन्डा होइन, स्पेसली मोमो र चप यताउता खान्थेँ। र आज धेरै पछि यो क्यान्टिनमा बस्न पाउँदा, अब दाइ दिदीलाई भेट्न पाउँदा पनि एकदम रमाइलो लाग्दछ मलाई। एनआइसीको यो क्षणहरू याद आइरहेछ मलाई। वर्ष वर्षको यादहरू चाहिँ अहिले आएर चाहिँ मलाई भर्खर आएको हो कि जस्तो फिल भएको छ। र त्यही हो, अब म भने तपाईँलाई क्यान्टिनको टेबलहरू यही हो। त्यसपछि यहाँ खानेकुराहरू धेरै धेरै बन्थ्यो। यहाँतिर किचन, दाइ दिदी सबै हुनुहुन्छ।
मेदिना जोशीजीले आफ्नो कलेजमा गएर त्यस्तै क्लासरुममा गएर आफू पढ्दाखेरि कसरी युनिफर्म लगाएर कसरी क्लासरुममा बस्ने गर्नुहुन्थ्यो, सबै कुरा हामीले हेऱ्यौँ। स्टिल हामीसँग मेदिना जोशी हुनुहुन्छ, उहाँले आफ्नो करियरको अझै धेरै कुराकानी गर्नुहुनेछ, but after this short break.
को मायामा, मन हुनेको माया र धन हुनेको मायामा के फरक पायो?
मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो।
मेडिना जोशी फेरि एकपटक तपाईमाझ सशक्त रूपमा।
मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो। यो गाउँ सहर यो गली गली जहाँ हिँड्थे सधैँ म हाँसी खेली, त्यहाँ हिँड्ने गाह्रो भो। मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो।
मेडिना जोशीको स्ट्राइक 3 अब बजारमा।
A quality you can trust. A choice of stars. Makes your music alive. A premium recording studio. Tas, New Road, Kathmandu.
Nokia, Sony Ericsson, Samsung, Motorola, HTC, iPhone, BlackBerry, LG, Micromax, Spice सबै ब्रान्डका मोबाइलहरू सबैभन्दा सस्तो मूल्यमा। एक मात्र पसल सिटिभी मोबाइल। न त महँगो पर्ने डर, न त नक्कली नै। एक वर्ष warranty, exchange facility. CTV Mobile, shop number 13, first floor, Tamrakar Complex, Park Road, New Road, Kathmandu. Telephone number 2023170.
If flying is your first love, then jet set your career with us. Join International Air Hostess Training. Making dreams come true. Flytech International, Nepal's #1 Air Hostess Academy.
Manhattan Music प्रस्तुत गर्दछ गीतकार योगेन्द्रमणि दाहाल र सङ्गीतकार राजु सिंहको माया नै माया।
म पग्लिसके तिमी सामु, अरू मलाई नपग्लाऊ। आफूभित्र बिलाए गराई जति सक्छु म।
लोकप्रिय गायिकाहरूको आवाज सङ्ग्रहित एल्बम माया नै माया अब बजारमा।
Welcome back after the break. हेर्दै हुनुहुन्छ ककटेल, जुन आउने गर्दछ शुक्रबारदेखि मङ्गलबारसम्म बेलुकी 5:30 बजे मात्र न्युज 24मा। वेल, आज ककटेल एजुकेसनमा हामीसँग हुनुहुन्छ मेरिना जोशीजी र मेरिनाजीसँग कलेज, उहाँको एनआइसी कलेजमा के के भएको छ अझै थुप्रै कुराकानी हामी गर्नेछौँ। सो हामीसँगै रहनुहोला।
ओके, अब भने म तपाईँलाई लाँदैछु हाम्रो कलेजको इङ्ग्लिस सर, अहिले यहाँ प्रोग्राम डिरेक्टर हाम्रो हुनुहुन्छ। So okay, let's be with me. Okay, hello Prakash sir, सन्चै हुनुहुन्छ sir?
Hello, hello, how you?
I'm fine sir, धेरै ठिकै छु सर।
ठिक छ, एकदम ठिक छ। के छ, के गर्दैछौ?
त्यही अहिले भने त्यही अलिकति एल्बमको अलिकति प्रमोसन गर्दैछु होइन, अनि त्यसमा अलिकति बिजी छु sir.
Alright, wish you all the best.
Thank you, thank you so much sir.
It's wonderful.
हाम्रो
एकदम खुसी लागिरहेछ।
मलाई पनि एकदम खुसी लागिरहेको छ सर है, धेरै धेरै पछि हामी भेट भएको होइन सर यसरी।
Almost after a decade.
हजुर, या आफ्टर डिकेट्स हो सर। अनि राम्रो गइरहेछ सर आज त्यही।
अनि राम्रो गइरहेछ। ओके, सो खुसी लाग्यो, हाम्रो स्टुडेन्ट अब एउटा सिङ्गिङ करियरमा लागिरहेछ। Probably you are one of the established singers of this era.
हजुर हजुर, Thank you so much sir. सरहरूको सपोर्टले गर्दा पहिला पनि सरहरूले एकदम इन्करेज गर्नुहुन्थ्यो मलाई एज अ सिङ्गिङमा होइन, आज हरेक कुरामा चाहिँ सरहरूले इन्करेज गर्नुभएको थियो र एनआइसीमा मेरो क्रम भनौँ न पढाइको क्रमदेखि हरेक कुरामा चाहिँ सरहरूको सपोर्ट इन्करेजमेन्ट पाएको हुनाले आज म यहाँ छु।
Yeah,
र हाम्रो Prakash sir is my favourite sir है, उहाँ इङ्ग्लिस टिचर हुनुहुन्छ हाम्रो, र उहाँ पहिला र अहिलेमा केही फरक पाएको छुइनँ कि मैले, पहिला जस्तो हुनुहुन्छ अहिले पनि त्यस्तै हुनुहुन्छ सर, एकदमै Friendly, एकदमै इन्करेजिङ है।
thank you so much. Thank you so much.
र धेरै वर्षपछि कलेजमा आउँदा सरसँग भेट्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ मलाई। र सरले पढाउँदाखेरि जिस्किने, हामी धेरै चकचक गर्ने, सरलाई कस्तो लाग्छ त्यो मोमेन्ट्सहरू याद हुँदाखेरि? मलाई चाहिँ त्यो मेरो लाइफको लागि एकदम रमाइलो मोमेन्ट लाग्थ्यो कि, लाइक हुन्छ नि।
In fact, so far as I remember, तिमी चाहिँ हाम्रो पहिलो ब्याच स्टुडेन्ट थियो ब्याचलरको।
हजुर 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 सर,
र त्यति बेला हामी चाहिँ भर्खर हामी कलेजको सुरुवात गर्दै थियौँ र स्टुडेन्टले त्यो वर्ष नै, पहिलो वर्ष नै हामीलाई यस्तो राम्रो रेस्पोन्ड गरेको थियो। You people were so cooperative.
हजुर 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 हजुर
र अब अभियसली स्टुडेन्ट लाइफ त अब चकचक गर्ने, यो गर्ने, अलिकति टिचरसँग भनौँ न ऱ्याग गर्ने खालको पनि इन्भाइरोमेन्ट हुनसक्छ। त्यो we don't take it otherwise, किनभने त्यो गरेन भने त डल भयो मान्छे।
हजुर हजुर
तर कहिलेकाहीँ if it goes out of limit, then only you have to intervene.
हो, डेफिनेटली डेफिनेटली सर। हजुर हजुर
Otherwise it was okay. You are creative, you are very friendly, त्यही भएर आज तिमी यहाँ छौ र we are very happy that you are one of the established singers of this nation. And अब हामी चाहिँ के भन्न मात्रै अब चाहेको भने तिमी जुन करियर छानेको छौ त्यो करियरमा चाहिँ तिमी एकदमै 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 अगाडि बढ र हामी कुन चाहिँ कर्नरबाट हामी सहयोग गर्न सक्छौँ, we are very always ready.
Thank you sir. हजुर हजुर सर। हजुर हजुर सर।
र अब त्यो दिन सम्झिँदाखेरि तिम्रो फ्रेन्ड्स, तिम्रो teachers, I think almost all of them they remember you because you are exceptionally good at that time too.
हजुर हजुर।
त्यही कारणले चाहिँ तिमी अहिले यसरी अगाडि बढिरहेछौ र मलाई लाग्छ you'll keep the name of your nation, keep the name of your family as well as, I mean, you'll shine ultimately, त्यस्तो लाग्छ मलाई। र तिमीले जे सोचेको छौ त्यो सबै पुगोस् र हामी if we can be of any help, we are ready all the time.
Thank you so much sir. त्यही सरको सपोर्टेड इन्करेजले आज यहाँ छु, अझै राम्रो गर्छु। म एनआइसीको नाम अझै माथि ल्याउँछु, किन भन्दाखेरि यो कलेजबाट मैले जे पाएको छु होइन, आफ्नो ग्रेजुएसन डिग्री मात्र नभई जसरी कसरी अगाडि बढ्ने, एउटा क्रिएटिभिटी, एउटा इन्करेजमेन्ट होइन, मान्छेले लाइफमा सफल बन्नको लागि एउटा मोटिभेसन चाहिन्छ र त्यो मोटिभेसनको पाथ भनेको सधैँभरि एउटा कलेजमा, स्कुल्समा हुन्छ र आज कलेजमा मैले आफ्नो डिग्री भनौँ न हासिल गर्दाखेरि, ग्रेजुएसन पास गर्दाखेरिको समय याद हुँदाखेरि रमाइलो लाग्छ। सरहरूको सपोर्टबाट नै आज यहाँ भएको छु, अझै राम्रो गर्छु। त्यही हो, हाम्रो ब्याचमा सबैजनाले आफ्नो ठाउँबाट राम्रो गरेका छन्, अझ पनि किप इन टच भइरहेको हुन्छ साथीहरूसँग होइन। र सरहरूलाई आज त्यत्रो भनौँ न 10 इयर्सपछि भेट्न आउँदाको जुन सरमा एउटा चाम हुन्छ, जुन सरले जुन मोटिभेसन पहिला दिनुहुन्छ अहिले पनि त्यस्तै छ। त्यो कारणले गर्दाखेरि नै एनआइसीको स्टुडेन्ट्सहरू सबैले आफ्नो आफ्नो ठाउँबाट राम्रो गरे जस्तो लाग्छ क्या, because of you all sirs होइन। त्यही हो सर खास चाहिँ है।
त्यसमा मलाई अर्को भन्न मन लागेको कुरा के भने धेरै धेरै स्टुडेन्टहरू, अब धेरै भन्दा पनि कतिपय स्टुडेन्टको नेचर के हुन्छ भने आफू अलिकति इस्टाब्लिस भइसकेपछि पास्टलाई अलिकति बिस्तारै बिर्सिने खालको।
हजुर सर।
तर मलाई चाहिँ सबैभन्दा खुसी के लाग्यो भने you not forgotten NIC. अब तिमी एनआइसीमा आयो, फेरि पनि मेरो कलेज, म पढेको कलेज भनेर जुन खालको एउटा तिमीलाई चाहिँ ग्लोरी फिल भइरहेछ, that's the best part of you.
हजुर sir.
र हामी पनि तिम्रो यो करियरको यो पार्टमा, करियरको यो चाहिँ वास्तवमा यो जर्नीमा हामी एउटा पार्ट बन्न पाएकोमा हामी पनि we are very happy अनि एकदमै खुसी लाग्यो र तिमीले सम्झ्यौ, सबभन्दा ठुलो कुरा त्यो भयो।
हजुर सर। म सधैँभरि सम्झिन्छु सर है, किन भन्दा यहाँबाट जे पाएँ नि सरले गर्दा नै आज यहाँ छु होइन। त्यो कारणले गर्दाखेरि जुन अझै राम्रो गर्ने क्रममा चाहिँ अझै राम्रो गर्छु, सरहरूसँगको अझै धेरै कुराहरू सिक्नु छ सरहरूसँग होइन। अब एनआइसी भनेको नेसनल इन्टिग्रेटेड कलेजले धेरै एक्सप्लोर गरेको छ लाइफलाई, धेरै कुरा सिकाएको छ because of you all. आज पनि एनआइसीले यति प्रगति गरेको छ, जुन म पहिला पढ्दा पनि एकदम राम्रो थियो र अहिले जुन जति स्टुडेन्ट्सहरूकोबाट फिडब्याक पाइरहेछ, जुन स्टाइल इन्फ्रास्ट्रक्चरहरू बनेको छ यहाँको, जुन टिचर्सहरू, जुन लेक्चर्सहरू हुनुहुन्छ यहाँ होइन, सबै एकदमै राम्रो हुनुहुन्छ क्या। त्यो कारणले गर्दाखेरि नि यत्रो कलेजहरूको भिडमा पनि National Integrated College doing best भन्न चाहन्छु क्या, त्यो चाहिँ मलाई लागेको छ।
So nice of you, so nice of you. एकदम खुसी किन लाग्यो भने वास्तवमा हाम्रो एडभर्टिजमेन्ट भन अथवा प्रमोसन भन अथवा हामी के हो भन्ने कुरा त you people best, I mean, know it, किनभने हाम्रो रिफ्लेक्सन नै हाम्रो स्टुडेन्ट हो।
हजुर हजुर।
हामी त राम्रो भनिरहेछौँ, गरिरहेछौँ र हामीलाई के थाहा हुँदैन भने कहाँनिर चाहिँ हाम्रो एरर भएको छ, के ल्याप्सेस छ, जस्तो कि भित्र त हामी गरिरहेछौँ, बाहिर हामीलाई के छ, बाहिर पब्लिक ओपिनियन के छ भन्ने कुरा, यो यस्तो कुराहरूले चाहिँ हामीलाई एन्करेज गर्छ र तिमीहरू जस्तै स्टुडेन्टले चाहिँ हामीलाई वास्तवमा बाहिर चिनाइदिने हो र you been the best ambassadors to NIC.
हजुर हजुर। हजुर हजुर।
That's it. अब मलाई खुसी लाग्यो, सबैभन्दा ठुलो कुरा you not forgotten, you are still there as NICian.
हजुर।
मैले त एक्स एनआइसियन पनि भन्दिनँ, you still an NICian. र हामी चाहिँ यस्तो यस्तो खालको हाम्रो टाइअप भयो कि will never never break away, त्यस्तो लाग्छ मलाई त।
मलाई पनि त्यही लाग्छ सर है। सधैँ आएर हामी चाहिँ जसरी म भेट्न आइरहेको छु होइन, सधैँभरि म त NIC is my best college होइन, कलेज लाइफ एकदमै रमाइलो। Thank you so much for your time sir.
Thank you so much for coming है र thank you so much, wish you all the best.
Thank you so much sir. Thank you so much Prakash sir.
Thank you.
Okay, भर्खर मेरो प्रोग्राम डिरेक्टर सरसँग मेरो राम्रो मिठो कुराकानी भयो। अब भने म तपाईँलाई मेरो सेकेन्ड एल्बम फुर्सदको चाहिँ फुर्सद कोही भन्ने गीत तपाईँलाई देखाउन चाहन्छु। So enjoy it.
फुर्सद खोइ जमाना यही, यो मायालाई पाउने टाइम खोइ। केही नभई दिल बस्यो, काप्यो धड्कन बस्यो, यो मेरो दिल गई गयो पागल पागल
मेरिना जोशीजीले हामीलाई आफ्नो कलेजमा टिचरहरूसँग कुराकानी गरेर, त्यस्तै गरी आफ्नो कलेजको क्लासरुममा लगेर थुप्रै रमाइलो कुराकानी गर्नुभयो र अब अझै धेरै कुराकानी, उहाँको अरू थुप्रै गीतहरू पनि हामीले हेर्न बाँकी नै छ। सो हेर्दै रहनुहोला ककटेल। हामी आउनेछौँ यो छोटो ब्रेकपछि।
म्यानह्याटन म्युजिक प्रस्तुत गर्दछ गीतकार योगेन्द्रमणि दाहाल र सङ्गीतकार राजु सिंहको माया नै माया।
म पग्लिसके तिमी सामु, अरू मलाई नपग्लाऊ, आफूभित्र बिलाए गराई जति सक्छु म।
लोकप्रिय गायिकाहरूको आवाज सङ्ग्रहित एल्बम माया नै माया अब बजारमा।
A quality you can trust, a choice of stars, makes your music alive. A premium recording studio. Tas, New Road, Kathmandu.
मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो।
मेडिना जोशी फेरि एकपटक तपाईँ माझ सशक्त रूपमा।
मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो। यो गाउँ सहर यो गली गली जहाँ हिँड्थे सधैँ म हाँसी खेली त्यहाँ हिँड्नै गाह्रो भो। मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो।
मेडिना जोशीको स्ट्राइक 3 अब बजारमा।
Nokia, Sony Ericsson, Samsung, Motorola, HTC, iPhone, BlackBerry, LG, Micromax, Spice सबै ब्रान्डका मोबाइलहरू सबैभन्दा सस्तो मूल्यमा। एक मात्र पसल सिटिभी मोबाइल। न त महँगो पर्ने डर, न त नक्कली नै। 1 वर्ष warranty, exchange facility. CTV Mobile, shop number 13, first floor, Tamrakar Complex, Pakho New Road, Kathmandu. Telephone number 2023170.
मन हुनेको माया र धन हुनेको मायामा, मन हुनेको माया र धन हुनेको मायामा के फरक पायो?
If flying is your first love, then jet set your career with us. Join International Air Hostess Training. Making dreams come true. Flytech International, Nepal's number one air hostess academy.
Welcome back to Cocktail, जुन आउने गर्दछ शुक्रबारदेखि मङ्गलबारसम्म बेलुकी ठिक 5:30 बजे न्युज 24मा। मेरिना जोशीजीले आफ्नो कलेजमा लगेर हामीलाई घुमाउनु भयो, थुप्रै कुराकानी गर्नुभयो र अझै धेरै कुराकानी उहाँको कलेज लाइफसँग रिलेटेड, उहाँको लाइब्रेरी, त्यस्तै गरी उहाँको कलेजको भर्याङहरूमा जुन उटपट्याङ कामहरू पहिला हुने गर्दथ्यो त्यो सबै कुराकानी उहाँले हामीसँग सेयर गर्नुहुनेछ। सो के के भएको थियो उहाँको कलेज लाइफमा, आउनुहोस् हेरौँ ककटेलमा।
ओके, म अब भने म तपाईँलाई लाँदैछु बास्केटबल बल कोर्टमा र बास्केटबल एकदम खेल्थेँ त्यो टाइममा। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ठुलो बास्केटबल कोर्ट छ यहाँ है। अब त्यो मर्निङ क्लास हुने कारणले गर्दाखेरि पनि हामी खासै पढाइमा नै बढी फोकस्ड हुन्थ्यौँ होइन। अब बास्केटबल कहिलेकाहीँ चाहिँ लेजर टाइममा चाहिँ हामी खेल्ने गर्थ्यौँ र हाम्रो ग्रुप चाहिँ एकदमै धेरै थियो, 10-15जना ग्रुपहरू हुन्थ्यो। अब त्यति धेरै त खेल्न पाइँदैन किन भन्दाखेरि सबैको लागि हो होइन, तर टाइम मिलाएर चाहिँ हामीले चाहिँ हरेक हप्तामा एक दुईचोटि खेल्ने चाहिँ गर्थेँ र त्यो यहाँ आएर उभिन पाउँदाखेरि चाहिँ त्यो क्षणहरू एकदम याद आउँछ क्या मलाई। टक्क बास्केटबल खेलेको, बाउन्स गरेको, तर कहिले नेटमा नसकेको, लडेको क्षणहरू याद आउँछ है। कलेज लाइफ सबैको लागि एकदम मेमोरेबल हुन्छ, मेरो लागि पनि एकदम मेमोरेबल छ। एनआइसी कलेजमा मैले धेरै कुरा सिकेँ र सबैले मलाई एकदम मन पराउनुहुन्छ, सर टिचर्सदेखि आफ्नो फ्रेन्ड्सहरू, र आज सबैले एकदम राम्रो गरिरहेछ। र आज धेरै पछि यहाँ कलेजमा आएर चाहिँ एनआइसीमा आएर यहाँ बास्केटबल कोर्टमा आफ्नो क्लासेसहरू देखाउनु पाउँदा, सरहरूसँग इन्टरेक्सन गर्नु पाउँदा, क्यान्टिनको दाइ दिदीसँग इन्टरेक्सन गर्नु पाउँदा, सबैजना so friendly, so friendly, so friendly है। ल I am very glad to be here, I love to be here है। अनि त्यो कारणले गर्दाखेरि पनि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि पनि छ हाम्रो, योभन्दा फर्स्ट फ्लोरमा पनि क्लासेसहरू छ, तपाईँको प्रिन्सिपल सरको रुम, then आउँछ तपाईँको एक्जामिनेसन्स रुम्सहरू, त्यसपछि ल्याबहरू छ त्यतातिर है।
त्यो प्रिन्सिपल सरको रुममा गएको पनि कुरा याद आउँछ। मार्कसिट आउँदाखेरि, रिजल्ट आउँदाखेरि त्यहाँ जान्थ्यौँ हामी है। टेस्टहरू हुन्थ्यो टाइम टाइममा र टेस्ट हुँदाखेरि पनि हाम्रो यो क्लासमा पनि टेस्ट हुन्थ्यो। एकचोटि त मैले यो क्लासमा पनि आफ्नो बिबिएस थर्ड इयर बिताएको थिएँ। यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ कस्तो भन्दाखेरि क्लासेसहरूलाई पनि एउटा एउटा नाम दिएको छ, सेक्सन्स भने जस्तै गरेर चाहिँ यहाँ कोशी, त्यस then after Gandaki भनेर हामीले चाहिँ नाम दिएको छ कलेजमा। यो कोशीमा चाहिँ हाम्रो बिबिएस थर्ड इयर मैले पढेको थिएँ। वाउ, धेरै पछि यो क्लासमा आउँदा पनि एकदम खुसी लागेको छ। हाम्रो मर्निङ क्लासमा भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू आउँथ्यो, सिन्सियरली पढ्थ्यो, रमाइलो गर्थ्यो होइन। अब त्यही हो, त्यो बिहानको लाइक हुन्छ नि 4-5 आवर्स मात्र हामीले एकअर्कालाई स्पेन्ड गर्न पाउँथ्यौँ हामी साथीभाइसँग होइन। यो क्लासमा पनि हाम्रो चाहिँ बिबिएस थर्ड इयर मैले पढेँ, त्यो एक वर्ष चाहिँ मैले यहाँ यो क्लासमा पनि बिताएँ। र खुसी लागेको छ यो क्लासमा पनि आउँदाखेरि मलाई एकदम खुसी लागेको छ। ओके, आज मैले ककटेल प्रोग्राम मार्फत आफ्नो कलेजमा तपाईँलाई भिजिट गराएँ। कलेजमा सबै म कस्तो थिएँ, क्यान्टिनदेखि प्रोग्राम डिरेक्टरसँगको गफ गाफदेखि क्लासेसदेखि स्टुडेन्ट्सहरूसँग अलिकति इन्टरेक्सनदेखि सबै मैले तपाईँलाई देखाएँ है। त्यो क्षण त्यो पल याद हुँदाखेरि एकदम रमाइलो लाग्छ र आज म कम्प्लिटली धेरै वर्षपछि कलेजमा आएँ है। र लास्टली के भन्न चाहन्छु भन्दाखेरि एजुकेसन is really important होइन। पढाइ नछोड्नुहोस्, पढाइले मान्छेलाई चाहिँ गाइड गर्छ होइन, नलेजेबल बनाउँछ। तपाईँ जहाँ जस्तो गर्नुभयो पनि पढाइले तपाईँलाई चाहिँ एकदमै स्ट्रङली डिटर्मिन्ट गर्छ, डेडिकेसन दिन्छ होइन। त्यसको साथसाथै गीत सङ्गीत भनेको त important part of life, music is life भनिन्छ। मेरो थर्ड एल्बम निस्केको छ स्ट्राइक 3, राम्रो भिडियो तपाईँले हेरिराख्नु भएको छ टिभी मार्फत। मेरो गीत सङ्गीतलाई मन पराइदिनुहोस्, म अझै कोसिस गर्छु होइन। गीत सङ्गीत नेपाली म्युजिकलाई मन पराइदिनुहोस्, नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, गीत हेरिदिनुहोस्, सुनिदिनुहोस्, जसले गर्दा चाहिँ हामी गायिकाहरू जुन यो फिल्डमा आउन चाहनुहुन्छ उहाँले अझै बढी राम्रो गरोस् भन्दै यो ककटेल प्रोग्राममा आज आएर यति कुराकानी गर्नु पाउँदा एकदम खुसी लागेको छ। र एन्टायर टिम ककटेलको लागि चाहिँ म thank you so much, cameraman Amrit दाई, प्रोड्युसर राजीवजी, then after डिरेक्टरजी, हाम्रो प्रतिष्ठाजी, सबलाई thank you so much भन्न चाहन्छु। ककटेलमा आएर बोल्न प्रोग्राम मार्फत आफ्नो केही शब्द र कलेजको आफ्नो इन्भाइरोमेन्ट सबै कलेज लाइफको बारे भन्न पाउँदा एकदम खुसी लागेको छ। So be with me, bye bye.
राम्री भन्छन्, राम्री भन्छन् सबै अचेल, सबै अचेल चढ्यो भन्छन्,